वैशाख महिनाभित्रै एसीको नतिजा कहिले आउँदैछ, कति गते आउँदैछ एसीको नतिजा, कति खटिएको छ जनशक्ति, यसबारेमा विशेष रिपोर्टिङ आजको समाचारमा। मन्त्रीदेखि संसदीय सभापति छनौटसम्म सन्तुष्ट छैनन् राजसभाका नेता। कसरी चल्दैछ बालेन सरकार, कति मिलेको छ रवि र बालेन शाहको केमिस्ट्री। गृहमन्त्रीको कार्यशैलीबारे अहिले मूल्याङ्कन गर्ने बेला नभएको रवि लामिछानेको भनाई। स्रोतको अभावकै ऋण लिएर ब्याज तिर्नुपर्ने अवस्था कसरी हटाउलान् त स्वर्णिम वाग्लेले। शिक्षामा 3 दिन पुस्तक र 4 दिन श्रम अनिवार्य हुनुपर्छ, हर्क साम्पाङको भनाई। अनुकूलता र प्रतिकूलतामा चाटाचाट र काटाकाट गर्ने ओली दाहाललाई वाम एकताको त्यान्द्रोले जोड्न सक्ला। सक्रिय राजनीतिबाट विश्राम लिन प्रचण्ड र माधवकुमार नेपालमाथि अल्टिमेटम। बैठकमा घम्सा घम्सी निर्णय भने शून्य। मुस्ताङको युरेनियम अमेरिकालाई दिने तयारी भएको भन्दै भारतीय मिडियामा छ्यापछ्याप्ती समाचार। के हो त बालेन सरकारको रोडम्याप? पार्टी फुटको डेडलाइनले राप्रपामा ठूलो तरङ्ग। राजेन्द्र प्रसाद लिग्देललाई घोक्रे ठ्याक लगाउने महामन्त्रीहरूको भनाई। स्थानीय तह उम्मेद्वार क्लब गठन गर्दै रासपा आवेदन आह्वानको तयारी। सुकुम्बासीको उठुबासी लगाउने गतिविधि स्वीकार्य नहुने नेकपाका नेता प्रचण्डको भनाई। वैशाख 15 गतेदेखि जिल्ला अधिवेशन सुरु गर्ने रासपाको निष्कर्ष। सबै कुरा प्रधानमन्त्रीलाई सोध्नुपर्छ भन्ने स्थिति नहोस्, हर्क साम्पाङको सुझाव। गगन कुमार थापाको हस्ताक्षर देउबा समूहलाई पर्यो महँगो। सर्वोच्च अदालतको फैसलाप्रति देउबा समूह असन्तुष्ट, गगनको अधिकार विरुद्ध पुनरावलोकनमा जाने। प्रत्यक्ष सांसद नभएको क्षेत्रमा समानुपातिक सांसदलाई जिम्मेवारी दिने रासपाको निष्कर्ष। रासपा प्रस्ताव प्रमुख देव बोहरा वैशाख 15 देखि जिल्ला अधिवेशन थाल्दै। रामकुमारी झाँक्रीको प्रश्न, मूल्य वृद्धिमा विद्यार्थी संगठन किन मौन बसेका राखेका छन्? झाँक्रीको आक्रोश, हाम्रै नालायकीपनले जनताले मत दिएनन्। सिंहदरबार छिरेपछि किन निस्किन मान्दिनन् बालेन शाह? कस्तो छ प्रधानमन्त्री बालेन शाहको बिहानदेखि बेलुकासम्मको कार्यतालिका र सेड्युल? र सुकुम्बासीको उठीबास र विद्यार्थी संगठनमाथिको प्रतिबन्ध तुरुन्तै फुकुवा होस्, प्रचण्डको भनाई। शेखर कोइराला समूहले भन्यो, पार्टी राख्ने कि नराख्ने भन्ने जिम्मेवारी सभापतिको हो, हामीलाई मतलब भएन। काङ्ग्रेस महासङ्ग्राममा थामिएन विवाद, जारी छ पूर्णबहादुर खड्काको भेला। सरकारले सुकुम्बासीका झुप्रा भत्काएको र विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाएको प्रति भीम रावलको पनि आयो। नेपाल आयल निगमले भन्यो, तत्काल मूल्य घट्ने सम्भावना छैन, डिजल र पेट्रोलको मूल्य यथावत। यी र यस्तै विभिन्न सयौं महत्त्वपूर्ण अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल त्रिशूली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोस्। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङ राईले संघीयता सम्बन्धी सबै विषय प्रधानमन्त्रीलाई सोध्नुपर्ने अवस्थाको अन्त्य हुनुपर्ने बताएका छन्। आइतबार पार्टीद्वारा ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले संघीयताको मर्म अनुसार काम नभएको भन्दै त्यस्तो स्थितिको अन्त्य हुनुपर्ने बताएका हुन्। मुलुकमा विकास निर्माणको काम गर्नका लागि कानुनमा तत्काल ठूलो परिवर्तन ल्याउन पनि सरकारसँग उनले माग गरेका छन्। कानुनमा ठूलो फेरबदल हामीले ल्याउनुपर्छ। कस्तो खालको कानुन छ भन्दाखेरि मैले हिजो कानुन मन्त्रीजीलाई पनि भेटेँ, टिप्पणी उठाउनुपर्छ भन्दै हुनुहुन्थ्यो। हामीले के बुझ्न जरुरी छ भने कानुनमा हामीले परिवर्तन ल्याउन सकेनौँ भने काम गर्न सकिँदैन। जस्तै एउटा उदाहरण दिन्छु, बाटो बनाउने मन्त्रालयले बाटो बनाउन खोज्छ, वन मन्त्रालयले रोक्छ। पानी खुवाउने मन्त्रालयले ट्याङ्की बनाउन खोज्छ, वन मन्त्रालय आएर रोकिहाल्छ। यस्तो खालको विरोधाभास देशमा छ। विकास निर्माणको काम अगाडि बढाउनका लागि कानुनमा ठूलो परिवर्तन ल्याउन आवश्यक रहेको अध्यक्ष हर्क साम्पाङको भनाइ छ। उनले भौतिक पूर्वाधार मन्त्रालयले गरिरहेको काममा वन मन्त्रालयले रोक्न विरोधाभास अवस्था विद्यमान रहेकाले त्यसमा सुधार गर्ने काममा सरकारले ढिलाइ गर्न नहुने उनले बताएका छन्। हामी संस्कृतिवादी मान्छे, सबै संस्कृतिको हामीले सम्मान गर्नुपर्छ। यो हिसाबले हामी सबै संस्कृतिको सम्मान गर्छौँ। कोही मान्छे अल्पसंख्यक छ, त्यसको संस्कृतिलाई पेल्नुपर्छ, ठोक्नुपर्छ, मास्नुपर्छ भन्ने होइन। संयमता अपनाएर मर्म अनुसारको होस्, सबै कुरा प्रधानमन्त्रीलाई सोध्नुपर्छ भन्ने खालको स्थिति नहोस् भन्न चाहेको हर्क साम्पाङको भनाइ छ। साथै हप्तामा 3 दिन विद्यालयका पुस्तक पढ्ने र 4 दिन भने श्रममा लाग्नुपर्ने समेत उनको सुझाव रहेको छ। साम्पाङले मुलुकको शैक्षिक प्रणालीलाई आमूल परिवर्तन गर्दै विद्यार्थीहरूलाई श्रम र उत्पादनसँग जोड्नुपर्ने धारणा राखेका छन्।
कार्यक्रममा बोल्दै उनले हप्तामा 3 दिन मात्रै पुस्तक पढाइने र बाँकी 4 दिन अनिवार्य श्रम, खेलकुद तथा आविष्कारकामा लगाउनु पर्ने प्रस्ताव गरेका छन्। अध्यक्ष साम्पाङले शिक्षालाई व्यवहारिक बनाउन विद्यार्थीले टमाटर, फूल वा विभिन्न अन्नबाली फलाउँदा 10-10 अङ्क पाउने गरी मूल्याङ्कन पद्धति विकास गर्नुपर्नेमा जोड दिएका छन्। शिक्षा भनेको पढाइ मात्रै होइन, गराइ हो। डिग्रीको प्रमाणपत्र सिरानी हालेर विदेश जाने सपना देख्ने शिक्षाभन्दा आफ्नै माटोमा उत्पादन गरी निर्यातमुखी अर्थतन्त्र निर्माण गर्ने शैक्षिक लक्ष्य आवश्यक छ। सोही कार्यक्रममा साम्पाङले प्रधानमन्त्री बालेन शाहलाई प्रेससँगको संवाद बढाउन सुझाव समेत दिएका छन्। उनले सरकारले गरेका राम्रा काम र योजनाका बारेमा जनतालाई सुसूचित गराउन प्रधानमन्त्रीले कम्तीमा हप्तामा एकपटक वा महिनामा एकपटक अनिवार्य रूपमा पत्रकारहरूसँग साक्षात्कार गर्नुपर्छ। पारदर्शिता बिना सुशासन सम्भव छैन। त्यसैले के भइराखेको छ भन्ने कुरा प्रधानमन्त्रीले प्रेस मार्फत जनतालाई जानकारी दिनुपर्छ। आफू भविष्यमा मन्त्री वा प्रधानमन्त्री जुनसुकै पदमा पुगे पनि जनतालाई प्रश्न सुन्ने वातावरण दिने र सधैँ नागरिकको हितमा समर्पित हुने प्रतिबद्धता समेत जनाएका छन्। मुलुकमा व्याप्त बेरोजगारी र गरिबीको मुख्य कारण शिक्षालाई श्रमसँग जोड्न नसक्नु नै रहेको दावी गर्दै उनले अबको पुस्तालाई किताबको भारी बोकाउने अपराध बन्द गर्नुपर्ने बताए। नेपाली युवाहरूको वैदेशिक पलायनप्रति चिन्ता व्यक्त गर्दै अर्क साम्पाङले स्वदेशमै उत्पादन, आविष्कार र अनुसन्धानमा लगानी नगरे देश विदेशी ऋणको भारले थप थला पर्ने चेतावनी दिएका छन्, जसले गर्दा तत्कालै यो कुरालाई सच्याउन समेत उनले आग्रह गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। माध्यमिक शिक्षा परीक्षा एसईई सकिएको एक साता पुगेको छ। 2082 को एसईई परीक्षा गत चैत्र 19 गतेदेखि सुरु भएर 29 गते सकिएको थियो। यो सातामा उत्तर पुस्तिका परीक्षणको काम पनि सकिएको छ। सरकारले एक महिनाभित्रै एसईई नतिजा प्रकाश गर्न राष्ट्रिय परीक्षा बोर्डलाई निर्देशन दिएपछि बोर्डले अहिले तीव्र रूपमा काम गरिराखेको छ। अहिले भइरहेको कामको गति अनुसार यो महिनाभित्र नतिजा प्रकाशित हुने देखिएको परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक टोकराज अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार अधिकांश जिल्लाका उत्तर पुस्तिका परीक्षणको काम लगभग सकिएको छ। अब 10 जिल्लाको मात्रै उत्तर पुस्तिका आउन बाँकी छ। अहिले कम्पाइल गर्ने, मार्कसिट एन्ट्री गर्ने लगायतका काम धमाधम भइराखेका छन्। वैशाखभित्रै नतिजा प्रकाशन हुने गरी काम तीव्र गतिमा भइराखेको छ। यसअघिसम्म एसईई नतिजा प्रकाशन हुन करिब 3 महिना लाग्ने गरेको थियो, तर यसपालिदेखि एक महिनामै नतिजा प्रकाशित हुने देखिएको छ। सरकारको निर्देशन अनुसार परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई सञ्चालन व्यवस्थापन तथा उत्तर पुस्तिका परीक्षण निर्देशिका 2082 जारी गर्यो। बोर्डले एसईईलाई व्यवस्थित उत्तर पुस्तिका परीक्षणलाई छिटो छरितो बनाई शीघ्र नतिजा प्रकाशन गर्नका लागि शिक्षा ऐन 2028 को दफा 19 कले दिएको अधिकार प्रयोग गरी मन्त्रालयले निर्देशन विकास गरी लागू गरेको हो। छिटो नतिजा प्रकाशित गर्न बोर्डले प्रत्येक जिल्लामा रहेका परीक्षा केन्द्रहरूलाई नै परीक्षण केन्द्रका रूपमा तोकेको छ। चैत्र 19 र 20 गते सञ्चालित विषयका प्राप्ताङ्क उतार गरिएका मार्क स्लिप परीक्षा नियन्त्रण कार्यालयमा चैत्र 23 गतेसम्म पठाउनु पर्ने समय तोकियो। 22, 23 र 24 गते सञ्चालित विषयमा प्राप्ताङ्क उतार गरिएका मार्क स्लिप 27 गतेसम्म परीक्षा नियन्त्रण कार्यालयमा ल्याइ पुर्याउनु पर्ने समय तोकिएको थियो। 25 र 26 गते सञ्चालित विषयका प्राप्ताङ्क उतार गरिएका मार्क स्लिप 30 गते, 28 र 29 गते सञ्चालित विषयका प्राप्ताङ्क उतार गरिएका मार्क स्लिप जिल्लाको सबै उत्तर पुस्तिका र पनिका ल्याउनु पर्ने परीक्षा सम्बन्धी अन्य सबै कागजात वैशाख 5 गतेसम्म परीक्षा नियन्त्रण कार्यालयमा पठाइसक्नुपर्ने समय तोकिएको थियो, जसका कारण वैशाख 20 गते भित्र नै सरकारले राष्ट्रिय परीक्षा बोर्डले एसईईको नतिजा सार्वजनिक गर्ने गरी तयारी थालेको छ, जसले गर्दा यो पनि सुखद विषय नै बनिरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसभित्र यतिखेर बवन्डर नै मच्चिएको छ। सर्वोच्च अदालतले गगन कुमार थापालाई आधिकारिकता दिएपछि यतिखेर देउबा समूहलाई महँगो साबित भएको छ। नेपाली काङ्ग्रेसको आधिकारिकता विवाद समाधान हुनु अघि नै फागुन 21 गतेको निर्वाचन लड्न सभापति गगन थापाद्वारा हस्ताक्षरित टिकट स्वीकार गर्नु आफ्नो समूहलाई महँगो साबित भएको शेरबहादुर देउबा पक्षका नेताहरूले बताउन थालेका छन्। शुक्रबार सर्वोच्च अदालतका न्यायाधीशद्वय सारङ्गा सुवेदी र निरुपध्वज निरुलाको इजलासले नेपाली काङ्ग्रेसको आधिकारिकता सम्बन्धी विवाद निरूपण गर्दा टिकटमा हस्ताक्षरको विषयलाई समेत उल्लेख गरिएको छ। सर्वोच्च अदालतको संक्षिप्त फैसलामा लेखिए अनुसार प्रमुख पदाधिकारीको रूपमा श्री गगन कुमार थापाको हस्ताक्षरबाट 2082 फागुन 21मा तोकिएको संघीय संसदको निर्वाचनको लागि हुने प्रत्यक्ष निर्वाचनतर्फको उम्मेद्वारको मनोनयन भई निर्वाचन समेत सम्पन्न भई राजनीतिक वैधता पाई रिट निवेदन गर्दाको अवस्थामा हाल सारभूत परिवर्तन भइसकेको अवस्थामा विशेष महाधिवेशन बोलाउने भनी निकालिएको विज्ञप्ति तथा उत्साह सम्बन्धी काम कारबाही समेत बदर गरी पाऊँ भनी लिएको निवेदन जिकिरको औचित्य समाप्त भइसकेको देखाउनका साथै निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 को परिधिभित्र रही उपलब्ध तथ्य, कागज प्रमाणको अध्ययन र जाँचबुझ गरी निर्णय भएकोमा ऐनको दफा 46(2) बमोजिम सो निर्णय अन्तिम हुने भएबाट विवादको तथ्यभित्र प्रवेश गरी प्रस्तुत रिट निवेदनको रोहबाट हस्ताक्षर गरी हेर्न उपयुक्त देखिएन भनेर आदेशमा भनिएको थियो। सोही आधारलाई समेत समेटेर सर्वोच्च अदालतले शुक्रबार गत पुस 27 गतेदेखि 30 गतेसम्म काठमाडौँमा भएको विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको कार्य समितिलाई वैधानिकता दिएको हो। जबकि विशेष महाधिवेशनलाई मान्यता दिने निर्वाचन आयोगको निर्णय विरुद्ध 14औं महाधिवेशनबाट सभापतिमा निर्वाचित शेरबहादुर देउबा र देउबाले कार्यवाहक सभापतिको जिम्मेवारी दिएका पूर्णबहादुर खड्का रिट बोकेर सर्वोच्च अदालत पुगेका थिए। सोही रिटमा सर्वोच्च अदालतले गगन थापा नेतृत्वको कार्य समितिलाई वैधानिकता दिएसँगै देउबा समूहका नेताहरूले यसमा कमजोरी भएको बताउन थालेका छन्। गगन कुमार थापाको हस्ताक्षरबाट चुनाव लडेको विषयमा आइतबार महाराजगञ्ज स्थित स्मार्ट होटलमा बसेको देउबा समूहको बैठकमा कुरा उठेको हो। थापालाई सभापति नमान्ने तर उनकै हस्ताक्षर भएको टिकट लिएर निर्वाचन लड्न जाँदा आधिकारिकता नपाइएको धारणा कतिपय नेताहरूले राखेका छन्। निवर्तमान केन्द्रीय सदस्य गोविन्द बहादुर शाहले गगन थापाको हस्ताक्षरमा टिकट लिएर निर्वाचन लड्न गएकाले समस्या भएको समेत बताइएको छ। तर यतिखेर भने सर्वोच्च अदालतले गगन कुमार थापालाई आधिकारिकता दिएपछि अब भने उनीहरू ठूलो फसादमा परेका छन्, निल्नु न अकेल्नु भइरहेको अवस्था छ। काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा पक्षले सर्वोच्च अदालतको पछिल्लो निर्णयप्रति गम्भीर असन्तुष्ट समेत जनाएको छ। अदालतले शुक्रबार गगन थापा नेतृत्वलाई अन्तिम फैसला मार्फत वैधानिकता दिएपछि देउबा समूहले पुनर्अवलोकनमा जान सक्ने संकेत गरेको छ। शुक्रबार आएको फैसलापछि बसेको बैठकले पार्टी एकता जोगाउन विशेष महाधिवेशनबाट आएका सभापतिले नै पहल गर्नुपर्ने निष्कर्ष निकालेको छ। देउबा पक्षका नेताहरूले न्यायिक निकायबाट अधिकार प्राप्त समिति मार्फत समाधान खोजिनुपर्ने धारणा राखेका छन्। बैठकपछि नेता मिन विश्वकर्माले पार्टीभित्र एकता मुख्य प्राथमिकता भएको बताएका छन्। उनले सम्मान, स्वाभिमान र पार्टीको आदर्श अनुसार राजनीतिक एकताको वातावरण निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। अन्तत उनीहरूको आफ्नै हस्ताक्षर उनीहरूको लागि नै भारी परेको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेकी नेता रामकुमारी झाँक्रीले चर्को मूल्यवृद्धि र जनताको दुःखमा विद्यार्थी सङ्गठनहरू मौन रहेको भन्दै आक्रोश व्यक्त गरेकी छन्। आइतबार काठमाडौँमा विद्यार्थी सङ्गठनहरूको भूमिका र वर्तमान सामाजिक अवस्थाबारे आयोजित कार्यक्रममा बोल्दै उनले विद्यार्थी आन्दोलन आफ्नो साख र एजेन्डाबाट च्युत भएको तर्क गरेकी छन्। उनले बजारमा चामलको मूल्य एकैचोटि बोरामा 350 रुपियाँ बढ्दा पनि उपभोक्ता र विद्यार्थी सङ्गठनहरूले प्रतिकार नगरेको भन्दै आपत्ति जनाए। जनता र विद्यार्थीले मूल्य वृद्धिलाई रिभेन्स बदलाका रूपमा हेरेर चुप बसेको हुन सक्ने उनको अनुमान छ। रामकुमारी झाँक्रीले आन्दोलन एकैचोटि नहुने र यसका लागि वैचारिक तयारी चाहिने बताइन्। उनले भनिन्, हामीले कुनै पनि बेला मट्टीतेलमा खाना पकाउने हामीले कुनै बेला मट्टीतेलमा खाना पकाउने विद्यार्थीका लागि सहुलियत चाहिन्छ भनेर सडक ततायौँ, सार्वजनिक यातायातमा विद्यार्थी छुटका लागि लड्यौँ। तर आज भारतमा पेट्रोलको मूल्य 107 रुपियाँ भारू हुँदा नेपालमा 219 रुपियाँ पुगिसक्यो। विद्यार्थी र पठाओ चालकहरू चुपचाप तिरिरहेका छन्। किन आज कसैलाई चित्त दुखेको छैन? जनताले अस्ति ताली बजाएर भोट हालेका थिए, अहिले तिनैले घाँटी च्यापिरहेका छन्। यो परिस्थिति म्याच्योर्ड हुन दिनुपर्छ। जब जनता र विद्यार्थीलाई साँच्चै महसुस हुन्छ तब मात्रै कक्षा कोठाबाट विद्रोह निस्किन्छ। जनतालाई फिल हुनुपर्छ। यदि चामल महँगो भएको र महँगीले ढाड सेकेको जनतालाई महसुस भएको छैन भने नेता मात्र उफ्रिएर केही हुनेवाला छैन। सांसद रामकुमारी झाँक्रीले ठूला राजनीतिक दलहरूको अकर्मण्यता र आन्तरिक कमजोरीका कारण देशमा विचारात्मक क्राइसिस उत्पन्न भएको बताएका छन्। पार्टीहरूले कार्यकर्तालाई विचारवान बनाउनुको साटो उपभोक्ता बनाएको भन्दै उनले आलोचना समेत गरेका छन्। पार्टीभित्रका सिन्डिकेट र गुटतन्त्रमाथि प्रहार गर्दै उहाँले नयाँ मान्छेलाई आउन नदिन र आफ्ना मान्छेको लिस्ट मात्र बाँड्ने प्रवृत्तिले सङ्गठनात्मक संरचना ध्वस्त भएको बताइन्। रामकुमारी झाँक्रीका अनुसार अस्ति निर्वाचन के भयो? सुधारीको काङ्ग्रेस 18 सिटमा खुम्चियो, नेकपा एमाले 9 सिटमा र नेकपा 7 सिटमा। यो अरू कसैको दोष होइन, हाम्रै नालायकीपनका लागि जनताले दिएको सबक र सजाय हो। हामी सुध्रेनौँ भने यो सजाय अझै कडा हुनेछ।
अण्डाबाट चल्ला निस्कनु उसको आन्तरिक कारण हो। ढुङ्गालाई जति ताप दिए पनि चल्ला निस्किँदैन। हाम्रा पार्टी र सङ्गठनहरू अहिले भत्किनुको मुख्य कारण हाम्रो आफ्नै आन्तरिक कमी कमजोरी हो, बाहिरी तत्त्व र सहायक मात्र हुन्। रामकुमारी झाँक्रीले प्रदेश सरकार र संघीयताको कार्यान्वयनमा पनि प्रश्न उठाएकी छन्। सङ्घमा जे छ प्रदेशमा पनि त्यही समानान्तर संरचना बनाएर राज्यको स्रोत दोहन गरिएको उनले आरोप समेत लगाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह बिहान 9 बज्नुभन्दा केही समय अघि नै सिंहदरबार पुगिसक्छन्। कार्यालय पुग्ने बित्तिकै उनले मुख्य सचिवसँग ब्रिफिङ लिन्छन् र पहिलो सत्रको बैठकमा आवश्यकता अनुसार अन्य सहयोगी र कर्मचारीहरूलाई पनि सहभागी गराउँछन्। कार्यालय समयमा उनी अध्ययन, अनुसन्धान र विभिन्न क्षेत्रका व्यक्तिहरूसँगको छलफलमा केन्द्रित हुन्छन्। उनले प्रमुख जिल्ला अधिकारी, सुरक्षा प्रमुखहरू, प्रदेशका सांसदहरू, सचिवहरू र कूटनीतिक निकायका प्रतिनिधिहरूसँग प्रत्यक्ष भेटेर अनुभव साटासाट गर्ने र समस्याको पहिचान गर्ने कार्यतालिका बनाएका छन्। प्रधानमन्त्रीले अरूको कुरा धेरै सुन्ने र आफू थोरै बोल्ने 5 देखि 7 मिनट मात्र शैली अपनाएका छन्। उनले बैठकका महत्त्वपूर्ण कुराहरू टिपोट गर्न र रेकर्ड गर्न पनि लगाउने गरेका छन् भने आफ्नो सचिवालयलाई पनि धेरै सुन्न र कम बोल्न निर्देशन दिने गरेका छन्। उनी बिहानै कार्यालय आएर बेलुका 6-7 बजेसम्म सिंहदरबारमै व्यस्त रहन्छन्। उनी 5 बजेपछि मात्रै बालुवाटार फर्किन्छन् र खानाको हकमा प्रधानमन्त्री कार्यालयमै खाजा नास्ता प्रयोग गर्छन्। परिणाम निकाल्नका लागि उनी आफै र उनको सचिवालय टोलीले दैनिकी 15 देखि 20 घण्टासम्म खटिने गरेका छन्। सचिवालयका अनुसार उनी अहिले सबै क्षेत्रका समस्या बुझेर काम गर्ने तयारीमा रहेकाले उनको व्यस्तता अत्याधिक बढेको छ। कार्यालय समयभन्दा बाहिर बालुवाटारमा रहँदा पनि उनले देशका समस्या केलाउनमै व्यस्त रहन्छन्। सरकार सञ्चालन र सेवा प्रवाह डेलिभरीका लागि प्रभावकारी बनाउन उनलाई उनकी पत्नी सविता काफ्लेले पनि रचनात्मक रूपमा सहयोग र सल्लाह दिने गरेकी छन्, जसले गर्दा बालेन शाह कुनै पनि हालतमा सफल प्रधानमन्त्री हुन चाहन्छन् र उनले गरेका काम यतिखेर सुधार उन्मुख भइराखेका छन्, जसले गर्दा जनताले डेलिभरी लिने पक्का पक्की छ। किनकि यतिखेर लाइसेन्स लगायतका विभिन्न जुन जति पनि कार्डहरू छन्, पासपोर्ट लगायत प्यान कार्ड, परिचय पत्र, यी सबै चाहिँ छिटो छरितो बनाइएको छ जनताको सहुलियतको लागि। साथै यता भने राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले गृहमन्त्री सुदन गुरुङको कार्यशैलीबारे अहिले मूल्याङ्कन गरिहाल्ने बेला नभएको बताएका छन्। आइतबार वनस्थली स्थित केन्द्रीय कार्यालयमा बसेको पार्टीको सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सभापति रवि लामिछानेले गृहमन्त्रीको काम भर्खरै सुरु भएकाले नतिजाका लागि केही समय पर्खिनुपर्ने बताएका हुन्। पार्टीभित्र र बाहिर गृहमन्त्रीको भूमिकालाई लिएर प्रश्न उठ्न थालेको सम्बन्धमा सोधिएको जिज्ञासामा उनले भने, अहिले मूल्याङ्कन गर्ने बेला भएको छैन, भर्खरै त काम सुरु भएको छ। उनले रासोपा एक लोकतान्त्रिक पार्टी भएकाले पार्टीभित्र प्रश्न, जिज्ञासा र आलोचना हुनुलाई सामान्य र नियमित अभ्यासका रूपमा लिन आग्रह गरेका छन्। गृहमन्त्री सुदन गुरुङले आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर भौतिक पूर्वाधार मन्त्रालय मातहतका सडक ठेकेदारहरूलाई निर्देशन दिएको विषयमा सभापति रवि लामिछानेले आफूलाई सबै प्राविधिक कुरा थाहा नभएको बताएका छन्। केही कम्युनिकेसन भएको हुन सक्छ, मलाई सबै कुरा विस्तृतमा थाहा छैन, तथ्य नबुझी म यसै भन्न सक्दिनँ। त्यस्तै मन्त्रीहरूलाई नयाँ आइफोन उपहार दिएको भन्ने चर्चाका विषयमा पनि उनले खण्डन गरेका छन्। सभापति रवि लामिछानेले गलत समाचारको पछाडि नलाग्न र त्यस्ता विषयमा प्रतिक्रिया नखोज्न आग्रह गरे। सचिवालय बैठकले तय गरेका एजेन्डाहरू सोमबार बस्ने केन्द्रीय समितिको बैठकमा पेश गरिने जनाइएको छ। हिजो आइतबार बसेको सचिवालय बैठकले वैशाख 15 गतेदेखि जिल्ला अधिवेशन सुरु गर्ने निर्णय गरेको छ। यसका साथै प्रत्यक्ष निर्वाचित सांसद नभएका निर्वाचन क्षेत्रहरूमा समानुपातिक प्रणालीबाट निर्वाचित सांसदलाई जिम्मेवारी तोक्ने समेत रासोपाले निर्णय गरेको उनले बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला केपी शर्मा ओली र प्रचण्डको भेटले स्थान पाइराखेको छ। सामाजिक सञ्जालमा निकै चर्चा परिचर्चा हुने गरेको छ। पछिल्ला केही दिन यता नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच फेरि एकता हुने चर्चा चुलिएको हो। गत फागुनको आम निर्वाचनमा शर्मनाक हार बेहोरेपछि दुवै पार्टीका शीर्ष नेता केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच छटपटी बढेको छ। उनीहरू पार्टी एकता वा वाम एकता गर्ने भन्दै तयारीमा लागिसकेको स्रोतहरूले बताउन थालेका छन्। हिरासतसहित उपचारका क्रममा त्रिवी शिक्षण अस्पतालमा रहेका केपी शर्मा ओली लाई भेट्न अस्पताल पुगेका नेकपाका संयोजक प्रचण्डले करिब 45 मिनट वार्तालाप गरेर बाहिरिएपछि वाम एकताको कुरा फेरि चुलिएको हो। पार्टीभित्र वा सरकारमा आफू अनुकूल वा बलियो भएको परिस्थितिमा एकअर्काको उच्छित्तो काट्ने, घृणा र देशयुक्त शब्दबाट एकअर्कालाई प्रहार गर्ने ओली र प्रचण्डको पुरानी शैली हो। अनि प्रतिकूल परिस्थिति उत्पन्न हुन साथ ती तिक्तता बिर्सेर वाम एकताको राग अलाप्नु कुनै आश्चर्य होइन। पार्टी सिद्धान्तबाट च्युत भएका यी दुवै नेता युवा र तल्लो पुस्ताका आवाजलाई बेवास्ता गर्ने मात्र होइन, उनीहरूको हुर्मत लिन पनि पछि पर्दैनन्। वाम इतिहास हेर्दा देखिन्छ यो प्रयोग पटक पटक असफल हुँदै आइरहेको छ। बदलिएको राजनीतिक परिस्थिति र निर्वाचनपछि थलिएको पार्टीबाट विमुख हुने बाटोमा दुई नेताले विशेष गरेर आफूहरू केही समय सुरक्षित हुने उपाय खोज्न वाम एकताको राग अलापेपछि दुवै पार्टीभित्रबाट त्यसको आलोचना सुरु भएको छ। पार्टीभित्र मध्य मार्गी धारको प्रतिनिधित्व गर्ने नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेलले निर्वाचनमा भएको चिन्ताजनक पराजयको गम्भीर समीक्षा र पार्टीको पुनर्गठन आजको प्राथमिक कार्यसूची हो। यस यथार्थबाट अन्यत्र ध्यान मोड्ने गरी पर्दाभित्रबाट वामपन्थी एकताको असान्दर्भिक चर्चा चलाइएको बताएका छन्। पौडेल मात्रै होइन, महासचिव शङ्कर पोखरेलले पनि वाम एकताका सन्दर्भमा भएको मिडिया ट्रायललाई लिएर असन्तुष्ट जनाएका छन्। यसैगरी अर्का प्रभावशाली नेता प्रदीप कुमार गेवालीले पनि अहिलेको खाँचो आफैभित्र निहाल्ने, मन्थन गर्ने र सुधार गर्ने हो भन्दै वामपन्थी एकताका बारेमा असन्तुष्ट जनाएका छन्। उनले लेखेका छन्, कुनै पनि संस्थागत निर्णय भएको थाहा छैन, तर मिडियातिर वामपन्थी एकताको चर्चा सुरु भएछ। पहिलो त आजको चुनौती वामपन्थी या कम्युनिस्ट आन्दोलनको दायरामा मात्र सीमित छैन। नेपालले लामो प्रयत्न प्रस्ताव आर्जेको प्रगतिशील लोकतान्त्रिक स्पेस नै साँगुरिँदै गएर सर्वसत्तावादी शासकीय शैलीतिर उन्मुख हुँदै गरेको, सामाजिक सुरक्षा र न्यायसहितको लोक कल्याणकारी आर्थिक प्रणाली होइन, नौरवादी बजार स्वच्छन्दतातिर आर्थिक दिशा सोझिँदै गरेको र स्थापित विधि कानुन प्रणाली र लोकतान्त्रिक संस्थाहरूको ठाउँमा स्वेच्छाचारिता र तिलस्मी नायकहरूले जादुमय ढङ्गले सुनौला दिन ल्याइदिने विभ्रमले समाजको ठुलै हिस्सा प्रभावित भएको समयमा हामी छौँ। त्यसैले सङ्कटलाई फराकिलो क्यानभासमा राखेर हेर्नुपर्छ र तद अनुरूपकै नीति अवलम्बन गर्नुपर्ने प्रदीप कुमार गेवालीको भनाइ छ। पछिल्लो समयमा नेकपा एमाले भित्रको विद्रोह यतिखेर ओलीमाथि पोखिँदैछ। भदौ 23 र 24 गतेको जेनजी घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदनको सिफारिसका आधारमा आफू चैत्र 14 गते पक्राउ परेपछि सडकबाट सरकारलाई पर्याप्त दबाब दिन अनुमान ओलीको थियो। तर पार्टीका कुनै पनि शीर्ष नेता उत्साहजनक रूपमा सडकमा निस्किएनन् भने कार्यकर्ताले ओली पक्राउलाई खासै गम्भीरतापूर्वक लिएन, जसका कारण हिरासत सहितको अस्पताल बसेका क्रममा भेट्न जानेहरूलाई आक्रोश पोख्न थालेपछि भेटघाट गर्न जानेहरू पनि कम भएका थिए। त्यसैगरी पछिल्ला समयमा ओलीका प्रिय पात्र तथा पूर्व माओवादी र हाल नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले संसदमा बोलेको अभिव्यक्तिलाई लिएर पार्टीभित्र विरोध भएको भन्दै असन्तुष्ट जनाएका ओलीलाई हिजोका खास कुनै पनि सारथीले साथ दिएका छैनन्, जसका कारण ओलीले फेरि पुष्पकमल दाहाल प्रचण्डको काँधको साथ खोज्न थालेका हुन् भने दाहाललाई पनि ओलीको साथ पाए संसदमा ठूलो दल बन्दै प्रमुख प्रतिपक्षी दलको नेता बन्न पाइने र संवैधानिक परिषदको सदस्य हुन पाइने महत्व आकांक्षा जागृत भएको देखिन्छ। किनकि उनी यतिखेर चौथो दलमा खुम्चिनु परेको छ र नेकपा एमालेसँग तालमेल गरेको पार्टी एकता गरेको खण्डमा भने संसदीय दलको नेता आफू नै बन्ने र प्रमुख प्रतिपक्षी दल आफू नै बन्ने प्रचण्डको दाउ देखिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। रासोपाको चुनाव अभियान क्रममा खाना खाने बेला वरिष्ठ नेता बालेन शाह अबेरसम्म सभापति रवि लामिछानेलाई पर्खिने गर्थे। रवि पनि टिमले खाइसक्दा आफूलाई प्रधानमन्त्रीका रूपमा उम्मेद्वार बालेनलाई कुरेर बस्थे। 12 फागुनमा इटहरीको चुनाव सभाका दिन त्यस्तै भएको थियो। कोशी टप्पुमा चरा हेरेर बालेन फर्किँदा रवि भोकै थिए। रासोपा उच्च स्रोतका अनुसार भान्साको शिष्टाचारदेखि निर्धारण गरेको छ रवि लामिछाने र बालेन शाहको सम्बन्ध, जो अहिलेसम्म कायम छ। संसारभरिकै साझा यथार्थ हो। राजनीतिमा सबै सम्बन्धहरू राजनीतिक शास्त्रले भन्दा बढ्ता मनोविज्ञानले निर्धारण गर्छन्। उसो भई रासोपा सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह बीचको सम्बन्ध कस्तो होला? विगतमा ओली र प्रचण्ड, गिरिजाप्रसाद कोइराला देउबा, माधव कुमार नेपाल र ओली जस्ता सम्बन्धहरूमा रुचि राख्नेहरूको लागि नयाँ जिज्ञासा थपेको छ ताजा जनादेशले। अनि विगतका सम्बन्धहरूका गतिविधि चाहिँ कम चासोमा पर्न थालेका छन्। गत पुस माघका साङ्गीतिक साँझहरूबाट सुरु रवि बालेन सम्बन्धको आफ्नै कथा छ। रासोपा एकता अभियान अगाडि नबढ्दा देश विकास पार्टी खोल्ने रातारात तयारी थालेका तत्कालीन काठमाडौँका मेयर समेत रहेका बालेन शाहलाई नै प्रधानमन्त्री उम्मेद्वार स्वीकार्न जब रवि तयार भए, नेपालको राजनीतिक इतिहासमा त्यस दिनबाट नयाँ अध्याय सुरु भएको हो। पछिल्लो फागुनको आम निर्वाचनमा रविले बालेनलाई अगाडि सारेर 2/3 निकटको नतिजा दिलाए। सरकारले लगभग 3 साता यता गरेका राम्रा कामसँग रवि सन्तुष्ट र असन्तुष्ट दुवै छैनन्। उनी पार्टी सभापतिको अभिभावकीय भूमिकाबाट सरकारी कामलाई नियालिरहेका छन्। बालेनले एकलौटी रूपमा हाँक्न खोजेको प्रारम्भिक बुझाइ भए पनि त्यसलाई उनको सर्वाधिकार नभई अग्राधिकार मानिनुपर्ने रविको बुझाइ छ। यसको आफ्नै पृष्ठभूमि छ। उपसभामुख चुनावपछि रविले राप्रपालाई उक्त पदमा वचन दिएका थिए। संसदीय फाँटमा रविले सरकारी फाँटमा बालेनले निर्णय अग्रता लिने भनिएको थियो। यस निर्णयमा भने बालेन पक्ष हाबी भएर श्रम संस्कृति पार्टीकी रुबी कुमारी ठाकुरका पक्षमा लबिङ गरेपछि दुई नेताबीचको तनाव सतहमै आएको थियो। तर यसमा रविको उत्तर उदारताले काम गरेपछि त्यो तुरुन्तै मत्थर भयो। त्यसअघि मन्त्री छान्ने क्रममा पनि रवि लामिछाने कुनै पनि हालतमा डिपी अर्याललाई गृहमन्त्री बनाउन चाहेका थिए। तर उच्च स्रोतहरूले दिएको जानकारी अनुसार गरेको दाबी अनुसार नेपाली सेना समेतको रुचिमा तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीले सुदन गुरुङलाई गृहमन्त्री बनाउन गरेको जोडबलमा बालेनको साथ मिलेपछि रवि पछाडि हटेका हुन्। बालेन टिमलाई मजाले काम गर्न दिनुपर्ने, केही तलबितल देखिए सम्झाइ बुझाइ गर्नुपर्ने रविको मत छ। सानातिना गुनासो गर्न पुग्ने केही मन्त्री र नेताहरूलाई रविले भन्ने गरेका छन्, बलियो सरकार हो, प्रधानमन्त्रीलाई काम गर्न दिनुपर्छ र प्रधानमन्त्री बालेनले आफ्ना निर्णयहरूमा सभापति रवि लामिछानेसँग सल्लाह गर्ने गरेका छन्। खास गरी उनले रविलाई भेटमा वा फोनमा रिपोर्टिङ गर्ने गरेको उनका निकटहरूले बताउने गरेका छन्। निर्णय चाहिँ बालेनले नै गर्नुहुन्छ, तर रवि दाईसँग समझदारीमा हुन्छ, सबै कुरा भइराखेको छ भनेर हामीले बुझ्नुपर्छ। सचिवालयका सदस्यका अनुसार पार्टी रवि दाईले चलाउने, सरकार बालेनले चलाउने, संसद डिपी अर्याल दाईले चलाउने भइराखेको छ। रविसँग विगतदेखि जोडिँदै आएका केही नेताले मन्त्री नियुक्त, संसदीय दलका विभिन्न नियुक्त आदिमा बालेन एकलौटी हाबी देखिएको गुनासो गर्न थालेका छन्। उनीहरूले सभापति रविलाई सरकारका कतिपय काममा निगरानी गर्न भन्न थालेका छन्। तर रविले अहिले त्यस्तो धारणा बनाउन उचित नहुने भन्दै मत्थर पारेका छन्। प्रधानमन्त्री नै मैले बनाएको हुँ, मन्त्रीहरू बनाउँदा पनि बालेनलाई सजिलो हुने गरी मैले नै राय दिएको हुँ। रविको भनाई उद्धृत गर्दै निकट स्रोतले भन्यो, विगतमा पार्टीले सरकारलाई अङ्कुश लगाउन खोज्दा दरार आयो, यसपल्ट त्यस्तो हुँदैन। समस्या आएछ भने त्यति बेलै कुरा गरौँला। बालेन प्रधानमन्त्री भएपछि सबैजसो काम सिंहदरबारबाट गरिराखेका छन्। रविसँग उनको प्राय भेट कि त सिंहदरबारमा कि त बुढा नीलकण्ठ स्थित रविको नयाँ निवासमा हुने गर्छ। सरकारी निवासमा बालेनले मुख्य सल्लाहकार कुमार बेन बाहेक कसैलाई भेट्दैनन्। बालुवाटार सिंहदरबार पार्टी कार्यालयतिर गफ गर्नुभन्दा घरमा गफ गर्नु सजिलो मान्नुहुन्छ प्रधानमन्त्रीले। त्यसै कारण रवि दाईको घरमै कुरा गर्न सहज हुन्छ। कुमार बेनले भने उहाँको घर 3 पल्ट जति भेट भएको छ, सम्बन्ध एकदम सुमधुर छ। तर रविका एक विश्वास पात्रको दाबी अनुसार बालेन 4 पल्ट रवि निवास गएका छन्। रविले भने एकपल्ट पनि बालुवाटार गएका छैनन्। सिंहदरबारमा अनावश्यक कडीकडाउ गरिएको छ। पत्रकारले त सामान्य विरोध समेत जनाइरहेका छन्, तर सचिवालय भन्छ सिंहदरबार स्वयं प्रधानमन्त्रीका लागि समेत जेल जस्तो हो। बालुवाटार निस्कने बेला प्रधानमन्त्री भन्नुहुन्छ, ल म हिँडेँ है, एउटा जेलबाट अर्को जेलतिर बालेन टिमले सुनायो। कुमार बेनले उनका सर्वाधिक निकट साथी मुख्य रणनीतिकार हुन्, जो बालेन प्रधानमन्त्री भएपछि मुख्य सल्लाहकारको अवैतनिक पदमा छन्। बेनले आफूलाई तलब, गाडी आदि सुविधा नचाहिएको जानकारी प्रधानमन्त्री कार्यालयलाई गराएका थिए। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर नयाँ सरकार, नयाँ प्रधानमन्त्री, नयाँ कार्यदेश जुन यतिखेर देखिएको छ बालेन सरकारको, त्यसले जनतालाई सकारात्मक भाइब भने पक्कै दिएको देखिन्छ। किनकि नयाँ जोस जाँगर, त्यसमाथि युवा प्रधानमन्त्री अनि उनले गरेका महत्त्वपूर्ण निर्णयले आम जनतालाई आशाका दियो भने बाली दिएको छ। बालेन शाहको नेतृत्वमा रहेको नयाँ सरकारले प्रणालीलाई तीव्र र उग्र तरिकाले हल्लाइरहेको छ। गत भदौ 23 र 24 को विद्रोह पछिको पहिलो चुनाव यता नयाँ प्रधानमन्त्री बालेन शाह र उनको मन्त्री परिषदले पदभार ग्रहण गरेको 24 घण्टाभन्दा कम समयमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेको थियो। गत वर्ष प्रदर्शनकारीमाथि भएको घातक दमनमा संलग्न भएको आरोपमा दुवैलाई पक्राउ गरिएको थियो, जसमा 77 जनाको मृत्यु भएको थियो र धेरैजना घाइते भएका थिए। सर्वोच्च अदालतको आदेश प्रस्ताव 12 दिनपछि उनीहरूलाई रिहा गरिएको थियो। पहिलो मन्त्री परिषद बैठकले भ्रष्टाचार नियन्त्रण गर्ने, सार्वजनिक संस्थाहरूको पुनर्संरचना गर्ने र राज्य वितरण प्रणालीलाई आधुनिकीकरण गर्ने दृढ सङ्कल्पलाई सङ्केत गर्ने महत्वाकांक्षी 100 बुँदे शासन सुधार एजेन्डा पनि प्रस्तुत गरेको छ। यसै क्रममा नेपाल प्रहरीले मुद्रा निर्मलीकरण मुद्रामा धेरै व्यक्ति र व्यवसायीहरूलाई पक्राउ गरेको छ। उनीहरूको एजेन्डामा 2048 सालदेखि हालसम्मका हरेक प्रमुख राजनीतिक व्यक्तिहरूको सम्पत्तिको छानबिन गर्ने, भ्रष्टाचार असम्भव हुने गरी सरकारी सेवाहरूलाई डिजिटलाइजेसन गर्ने र विरोध प्रदर्शनमा शहीद भएकाहरूका परिवारलाई न्याय प्रदान गर्ने समावेश छ। यो पुस्तागत परिवर्तन हो। पुरानो शासक वर्ग बाहिरिएको छ र सामाजिक सञ्जालमा हुर्केका तथा बहानाप्रति शून्य सहनशीलता भएका युवाहरू भित्रिएका छन्। नयाँ सरकार प्राविधिक रूपमा गतिशील छ र पहिलो 100 दिनमा परिवर्तनहरू जनताले महसुस गर्ने गरी देखाउन खोजिरहेको छ। नेपाल भूराजनीतिक चौबाटोमा उभिएको छ, जहाँ भारत, चीन र अमेरिका प्रत्येकका आफ्नै स्वार्थ छन्। परिवर्तनको अवतारका रूपमा हेरिने बालेन शाहको राजनीतिक अभिजात वर्गलाई ध्वस्त पारेपछि प्रधानमन्त्री बने। नयाँ सरकारका लागि चुनौती भनेको शक्ति राष्ट्रहरूसँग सन्तुलित सम्बन्ध राख्नु र कुनै पनि भारी नपारी तीन विशाल राष्ट्रहरूसँग औपचारिक असंलग्नता कायम राख्नुहुनेछ। 4 वर्षअघि मात्रै स्थापना भएको पार्टीले नेपालको आधुनिक चुनावी युगमा सबैभन्दा ठूलो जनादेश प्राप्त गर्दै इतिहास रचेको छ, जसले 275 मध्ये 182 सिट जितेको छ। शाहले झापा 5मा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई फराकिलो मतान्तरले पराजित गरेका छन्। नेपालको शक्ति संरचना नै धेरै वर्षदेखि नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी र माओवादी लगायत प्रमुख दलहरूबीच घुम्दै आएको छ। वर्षौंदेखि स्थापित दलहरूप्रति मतदाताको आक्रोश स्पष्ट छ, तर यो जितले अझ निर्णायक कुराको सङ्केत गर्छ: राजनीतिक व्यवस्थापनलाई पुनर्गठन गर्नुको सट्टा यसलाई पुनर्स्थापित गर्ने इच्छा शक्ति। 2063 सालमा राजतन्त्रको अन्त्यदेखि नेपालको निराशजनक आवृत्ति सहित धेरै सरकारले शासन गरेका छन्, जसमध्ये कुनैले पनि पूर्ण कार्यकाल शासन गर्न पाएका छैनन्। भ्रष्टाचारका आरोप, संरक्षण सञ्जाल र कमजोर सेवा प्रवाहले जनताको विश्वासलाई कमजोर बनाएको छ। बेरोजगारी दर 20% आसपासमा पुगेको छ, जुन क्षणिक एसियाकै खराब दरमध्ये एक हो। लाखौं युवा नेपाली खुला सीमा पार गरेर भारत गए वा खाडी मुलुकतर्फ गए, रेमिटान्स पठाए, जसले अर्थतन्त्रलाई चलायमान बनायो, तर देशको भविष्य भने खोक्रो बन्दै गएको छ। बालेन शाहको विजयले परम्परागत भारत समर्थक वा चीन समर्थक लेबलहरूबाट टाढा रहेर आर्थिक कूटनीति र क्षेत्रीय बजारहरूमा केन्द्रीय सम्मानजनक द्विपक्षीय साझेदारीतर्फ परिवर्तनको सङ्केत गर्छ। उनले पारदर्शिता र मतदातालाई आकर्षित गर्न नेपाल पहिलो भन्ने अवधारणा ध्यान केन्द्रित गरेका छन्। नयाँ दिल्लीले सार्वभौमिकतामा बढी मुखर हुने युवा नेताका लागि तयार हुनुपर्ने र नेपालको प्राथमिकतालाई सम्मान गर्ने थप स्वतन्त्र दृष्टिकोण अपनाउनु पर्ने हुन सक्छ। खुला सीमा र नेपालसँग घना आर्थिक तथा सामाजिक सम्बन्ध भएको भारतका लागि काठमाडौँमा राजनीतिक स्थिरता व्यवहारिक आवश्यकता हो। स्पष्ट बहुमत भएको सरकारले लामो समयदेखि रोकिएका कनेक्टिभिटी र पूर्वाधार परियोजनाहरूलाई निरन्तरता दिन र सीमा व्यवस्थापनमा समन्वय सुधार गर्न मद्दत गर्न सक्छ। नयाँ दिल्लीले आफ्नो तर्फबाट नेपालको सार्वभौमिकताप्रति संवेदनशीलता देखाउँदै नयाँ नेतृत्वसँग चाँडै सम्पर्क गर्नुपर्नेछ। हालै शाहले प्रधान